सबै सबैमा जय श्रीकृष्ण। शास्त्रहरूको सार वस्तु तत्त्वमूल, तत्त्वदर्शन यानि तत्त्वज्ञान अर्थात् ब्रह्मविद्या। हामी एक प्रकारको सिरिज तयार गर्दैछौँ जसको नामाकरण हुनेछ तत्त्वमूल। शास्त्रको सार के हो, तत्त्वज्ञान के हो, त्यो ब्रह्मविद्या के हो, त्यो स्वसंवेद के हो, धेरैले धेरै व्याख्या गर्छन्। तर परमात्माको कृपाले, गुरुको दया भएर हामीलाई प्राप्त भएको शास्त्रहरूको सार वस्तु एको एव द्वितीयो नास्ति। परमात्मा अनेक होइन, एक छ, जसले जसरी नामाकरण गरेर भए पनि परमात्मालाई पुज्छन्, प्रार्थना गर्छन्, तर वास्तवमा एक परमेश्वर हो। त्यो को हो त्यसलाई चिन्न जरुरी हुन्छ। शास्त्रहरूले के भन्छ, सबैले मानेको, सबैले जानेको, जसलाई स्वसंवेद पनि भन्ने गरेका छन्, जो ज्ञान हो, गीता हो। गीताको 15वां अध्यायबाट हामी यसको प्रमाण स्वरूप सुरु गर्दैछौँ। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। यो 15औं अध्यायको 16वां श्लोक हो। त्यहाँ ब्रह्मविद्याको विषयमा, ब्रह्मज्ञानको विषयमा श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, दुईवटा लोक छन्, द्वाविमौ पुरुषौ लोके, अनि दुईटै लोक यानि दुईवटा पुरुष छन्। क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि। क्षर भनेको जहाँ सबै भूत प्राणीहरू, मानव, पशु पंक्षीहरू रहन्छन्, यानि यो जो दृश्यमान जगत छ त्यो क्षर पुरुष हो, अर्थात् क्षर ब्रह्माण्ड हो। यो एक दिन नाश हुन्छ, यो अविनाशी होइन, यो अनित्य छ, यो नित्य होइन। क्षरको अर्को अर्थ नाश हुनु पनि हुन्छ र अनित्य पनि हुन्छ। कूटस्थो क्षरमुच्यते। कूटस्थ भनेको निर्माणकर्ता, अविनाशी, जो नित्य छ, जसलाई अक्षर भनियो, त्यो हो निर्माणकर्ता। यस्ता यी दृश्यमान अथवा अदृश्य जति पनि प्रपञ्चहरू छ, जो पनि वस्तु छ, यसलाई निर्माण गर्ने, सिर्जना गर्ने यी दुईवटा छन् है। अब अर्को श्लोकमा भन्नुहुन्छ, उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य विवर्ते व्ययैश्वरः। त्योभन्दा पनि पर उत्तम पुरुष छ, अन्य अरू कोही छ, र त्यो उत्तम पुरुषलाई नै परमात्मा भनिन्छ। अब यति सब भइसकेपछि पनि फेरि त्यो अव्यय छैन, त्यसको सत्ता यो दृश्यमान नाशवान जगतमा पनि छ, त्यो कुटस्थ जो निर्माणकर्तामा पनि उसैको सत्ता छ, तर ऊ स्वयं छ, अन्य छ। अब त्यो अन्य पुरुष उत्तम पुरुष को हो त भनेपछि अर्को श्लोकमा फेरि भन्नुहुन्छ, यस्मादक्षरमतीतोऽहम् अक्षरादपि चोत्तमः अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। त्यो उत्तम पुरुष भनेकै मै हो। हे अर्जुन, जो म सर्वश्रेष्ठ तथा दिव्य भएको हुनाले क्षर र अक्षर दुवैभन्दा पर छु। त्यो निर्माणकर्ता अक्षर जो नित्य ब्रह्म छ, अर्थात् जो नित्य ब्रह्माण्ड छ, त्योभन्दा पनि पर है म त्यहाँ छु तथा यस संसारमा र वेदमा पनि परम पुरुषका रूपमा विख्यात छु। यानि वेदले पनि जो पुरुष उत्तम, जो परमात्मा भनेर सम्बोधन गरेको छ, त्यो मै हुँ। त्यसैले वेदमा पनि कैयौँ त्यस्ता मन्त्रहरू आउँछन्, वेदाहमेतं पुरुषं महान्तम, जो परम पुरुष परमात्मा जो वेदले पनि भनेको अनि यस संसारका विद्वानले, तत्त्वज्ञानले, सबै शास्त्र पुराणले जसलाई परमात्मा भनेर सम्बोधन गर्छ, उत्तम पुरुष भनेर सम्बोधन गर्छ, त्यो मै हुँ। अब ब्रह्मवैवर्त पुराणमा सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानां सेव्यं सर्वान्तरात्मनः। सबै ईश्वरका पनि परमेश्वर ईश्वर परमात्मा कृष्ण हुनुहुन्छ। सबैले पूजिएका, सबैले मानिएका, सबैले भजिएका, यानि स्वयं भगवान शङ्करले माहेश्वर तन्त्र मार्फत बताउनु भएको छ। तस्मादप्यक्षरादूर्ध्वं परमानन्द सुन्दरम नित्य वृन्दावनानन्दी नाना क्रीड रसार्णवम। माहेश्वर तन्त्रको 7 पटलको 7वां श्लोक हो यो। उहाँ अक्षर ब्रह्मदेखि पनि पर परमानन्द सुन्दर वृन्दावनमा नित्य आनन्द लिनेवाला नाना प्रकारका क्रीडाको रसका समुद्र परमात्मा कृष्ण हुनुहुन्छ। यानि जो वृन्दावनमा नाना प्रकारका क्रीडा रस गर्नेवाला जो कृष्ण हुनुहुन्छ उहाँ नै उत्तम पुरुष हो। भगवान शङ्करले यति पनि भन्नुभयो, हे पार्वती, म तिनै परम पुरुष परमात्माको सदैव ध्यान गर्छु, ध्यान गरिरहन्छु, मैले मनमा भजन गरिरहन्छु, त्यसकारण मलाई सदैव तिमीले देख्ने गरेकी छौ। म ध्यानमग्नमा भइरहन्छु, मैले गर्ने ध्यान उनै परमात्माको हो। अब यसलाई अझ प्रश्न गरौँ कैवल्य उपनिषदबाट। यस्मादक्षर विश्वमिदम अक्षरम ब्रह्म केवलम श्रीकृष्णैवाक्षरातीतः पुरुषोत्तमः संगीतः। श्रीकृष्णलाई अब के भनियो त? क्षर, अक्षर अनि अक्षरातीत भनियो। क्षरका मालिक हामीले प्रश्न शास्त्रमा पाउने भगवान नारायण, नारायणदेखि यताको जो ब्रह्माण्ड छ, जो दृश्यमान जगत छ, जसलाई त्रिगुणद्वारा सिर्जना भएको, यानि निराकार भन्दा यताको जो वस्तु छ त्यो क्षर हो। निराकार भन्दा पर छ जो नित्य छ, जो वास्तविक निर्माणकर्ता हो त्यो अक्षर हो। र त्यो निर्माणकर्ता भन्दा पनि पर जसलाई अक्षरातीत भनियो, अक्षरभन्दा अतीत, त्योभन्दा अन्य, यो अक्षरातीत भन्ने शब्द र द्वाविमौ पुरुषौ लोके यानि उत्तमः पुरुषस्त्वन्यः, यो अर्थ एउटै हुन जान्छ, यो कुरा एउटै हो। त्यसैले यहाँ ठुलो विवाद गर्नुपर्ने कारण केही पनि छैन, ठुलो बहस गर्नुपर्ने, शास्त्रार्थ गर्नुपर्ने यहाँ यो मेरो यो तेरो, मै ठुलो त सानो भन्ने आदि प्रपञ्च यो जसले पनि ज्ञानमा अहङ्कार, म ज्ञानी हुँ, मैले जान्दछु, तिम्रो ज्ञान कमजोर हो, मेरो बलियो हो, अर्थात् मेरो सम्प्रदाय उसको सम्प्रदाय भनेर जति पनि विवाद आदि गर्छन्, व्याख्या गर्छन्, चर्चा गर्छन्, शास्त्रार्थ गर्छन्, ती वास्तवमा ज्ञानी होइनन्, अज्ञानी मूर्ख हुन्। त्यसैले ज्ञानी कहिल्यै पनि फलेको हाँगो झुक्दछ बरु, हैन हो। यस्तो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो सिरिजमा आगामी अब हामी त्यो परमात्माको परमधाम जसलाई मूलधाम भनिन्छ त्यो कस्तो छ, माहेश्वर तन्त्र लगायतका ग्रन्थहरूबाट हामी यहाँहरूलाई अघिल्ला सामग्रीहरू राख्नेछौँ। सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, हामीसँगै जोडिराख्नुहोला। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।